मलाई खोजिरहनु भएको थियो। पहिलो पटक 5 वर्ष अगाडिदेखि नेपाली क्रिकेटमा म काम गर्न चाहन्छु, राम्रो मौका पाउनुभएको छ, शुभकामना छ। हामी सबैको साथ सहयोगले तैपनि आरसीबीको साझा नेतृत्व हुनाले गर्दाखेरि मेरो मन सुदूरपश्चिम रोयल्स, मेरो समर्थन पनि सुदूरपश्चिम रोयल्स र शुभकामना पनि सुदूरपश्चिम रोयल्स। पुनः पुनः।
क्रिकेटको इतिहासमा एनपिएल एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने निश्चित छ र मलाई लाग्छ यसबाट नेपाली क्रिकेटले नयाँ युग सुरु गर्नेछ, नयाँ युग प्रारम्भ गर्नेछ। पुनः पुनः यो समर्थनमा आउनुभएका सुदूरपश्चिम रोयल्सको हौसला बढाउन, खास गरेर सुदूरपश्चिम रोयल्सको क्याप्टन मार्की खेलाडी दिपेन सिंह ऐरी र सम्पूर्ण टिमलाई अधिराज्यभरिबाट आउनुभएका खेलाडी भाइहरूलाई म यहाँ धनगढीमा सुदूरपश्चिममा स्वागत गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यहाँहरूको सामुन्ने चाहिँ टाइगरका नामले चर्चित, जसले चाहिँ यो लक्की ड्रको माध्यमबाट पनि सुदूरपश्चिमकै मार्गी खेलाडी पाउनु भएको छ। यो सौभाग्य छ, सुदूरपश्चिमको सौभाग्य छ। त्यस कारणले मैले पुनः पुनः दिपेन्द्र सिंह ऐरी मार्फत सम्पूर्ण खेलाडी भाइहरूलाई शुभकामना दिएँ। त्यति मात्रै होइन, सिङ्गो टिमलाई शुभकामना दिएँ। त्यति मात्रै होइन, मञ्चमा भर्खरै नेपाली छोरीहरूले विश्वकप, अन्डर 19 विश्वकप नेपाललाई पुर्याएको छ। त्यसका पनि साक्षी तीनजना, दुईजना खेलाडी, एकजना बहिनी हुनुहुन्छ। उहाँहरूलाई पनि मैले ताली बजाएर सम्मान गरिदिन अनुरोध गरेँ। एकदमै सम्मान गर्न चाहन्छु। र माननीय मन्त्रीजी हुनुहुन्छ, उहाँले सुदूरपश्चिम।
माफ गर्नुहोला, अलिकति टेक्निकल गडबडीका कारण केही समस्याहरू आइरहेको छ। सो धेरै बेर चाहिँ हामी तपाईँहरूलाई यहाँ पर्खाउने छैनौँ र अब तपाईँको धैर्यताको घडी पनि अलमोस्ट सकिने।
सम्पूर्णमा नमस्कार। तपाईँको प्यारो क्रिकेटर म दिपेन सिंह ऐरी सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्दै यो एनपिएलको ट्रफी यहीँ सुदूरपश्चिममा ल्याउने आशा गर्दछु र सम्पूर्ण सुदूरपश्चिम सपोर्टर्सहरूलाई हाम्रो टिमलाई सपोर्ट र हौसला गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।